आइ एगो मधेसिया छौड़ा प्रधानमन्त्री बनेला है, वैला घंटी में वोट नहीं रहे के है, सही लोग आवे वाला है, वैला घंटी में वोट रहे के।
हिजो बालेन शाहजीले जनकपुरमा के स्पिच दिएको त्यो चाहिँ म नेपालीमा ट्रान्सलेट गरेर भनिरहेको छु। त्यो बालेनजीले हिजो मैथिलीमा भन्नुभएको छ र योमा धेरै दाजुभाइ साथीहरूलाई चाहिँ यो नबुझ्न सकेको होला। उहाँले भन्नुभयो, तपाईहरू आज भाषण सुन्ने मुडमा हुनुहुन्छ कि होइन? दिउ कि नदिउ? म काम गर्ने मान्छे हुँ, म काम गरेर देखाउँछु। मलाई काम गर्ने अवसर दिनुहुन्छ? काठमाडौँ नगरवासी अवसर दिए, म काम गरेर देखाए, तपाईहरू दिनुहुन्छ? 1.5 महिना अघि राम जानकी विवाह महोत्सव आउँदा एउटा कुरा खटियो। विश्वको सबैभन्दा प्रसिद्ध राम जानकी विवाह यहाँ भयो, तर मधेसी नेपाली सबै डेस्टिनेसन वेडिङ जयपुर जान्छौ, मिथिला किन आउँदैनन्? राम जानकीको प्रसिद्ध विवाह जनकपुरमा हुन्छ भने डेस्टिनेसन वेडिङ लागि इन्डोनेसियन बालीमा किन जाने? मिथिलाको सरसफाई, सुन्दरता र आकर्षण बढाउन सरकारको नीति नियम खोइ? दुईवटा कुरा प्रश्न भएको छ। पहिलो, मधेसमा पहिलो पटक सबै पार्टी मान्छे आएका छन्, यहाँ एउटा पार्टीको मान्छे छैन। दोस्रो, जनकपुर एउटा कुरा लागि एक वर्ष अघि निकै खुसी भयो। एनपिएल को उपाधि जित्दा मधेसमा एउटा पार्टीले होइन, सिङ्गो मधेस खुसी मनाए। यसै गरी सबै मानिसहरू खुसी हुनुपर्छ, देशको विकास जनकपुर फैलिनुपर्छ। मलाई काठमाडौँ र मधेसमा पनि धेरैले सोधिरहेका छन्, प्रदेशको विषयमा रासोपाको धारणा के हो? म जवाफ दिन्छु, रासोपा प्रदेशलाई अझै बलियो बनाउने पक्षमा छ। प्रदेश सरकारको काम एउटा वार्डमा 50,000 धारा जोड्ने होइन, 3-4वटा पालिका जोड्ने हो। जनकपुरका प्रशासकीय अधिकृत फेर्न काठमाडौँ जानुपर्ने अवस्था छ, हो कि होइन? जनकपुर प्रदेशको राजधानी होइन हो भने काठमाडौँ किन जानु पर्यो? यहीँबाट किन हुँदैन? पहिला प्रदेशलाई बलियो बनाउनु पर्छ, काठमाडौँ जाने व्यवस्था बदलिनु पर्छ। अधिकार माग्न होइन, पशुपति घुम्न जाने काठमाडौँ, पशुपतिनाथ स्वयम्भूनाथ दर्शन गर्न जाने हो, अधिकार माग्न जाने होइन। करिब 4 वर्ष मैले काठमाडौँको मेयरका रूपमा काम गर्दा दैनिक माइती घर मण्डलामा उख किसान, मिटर ब्याज पीडितहरू धरनामा बस्नुहुन्थ्यो। म मूक दर्शक भएर बस्नु पर्यो। मेयरका रूपमा केही गर्न सकिन। अब तपाईहरू सोच्नुस्, मेयर भएर 35 पालिकालाई एम्बुलेन्स दिन सके भने सङ्घ सरकारमा गए के गर्छु? सबैले समाजवादको कुरा गर्छ, लोकतन्त्रको कुरा गर्छन्। काठमाडौँ महानगरले हरेक वर्ष 20,000 विद्यार्थीलाई फ्रीमा पढाइरहेको छ। महँगा कलेज पढ्न फ्री भिसा, फ्री टिकट, बिना ढेवाके विदेश जाने होइन कलेज पढ्न। महँगा।